नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, यो देश आज केही मुट्ठी भरका माफियाहरूको कब्जामा छ। राजनीतिक शक्ति र सत्ताको आडमा सरकारी सम्पत्ति हडपेर महल बनाउनेहरूको रजगज छ। आफूलाई देशकै घराना लब्ध उद्योगी व्यापारीको परिचय दिने तिनै मानिसहरूले हाक्का हाक्की सरकारी सम्पत्ति लुटेका छन्। यस्तै माफियाहरूबाट लुटिएको एउटा सरकारी जग्गा हो नेपाल बाल संगठनको 52 रोपनी जग्गा। जग्गा लिजको आवरणमा वर्षौंदेखि शैक्षिक व्यापार चलाउने नाममा लुटिएको नेपाल बाल संगठनको जग्गा हडप्ने मानिसहरू को को हुन्, फलोअप सहित तिनीहरूको फरिस्ता विवरण देखाउनेछौँ आजको खबर भित्रको खबरमा।
जुनमा चाहिँ झन्डै 52 रोपनी छ, त्यो जग्गा नै सबै लियनमा देखाएर पैसा निकाल्या हो कि त्यो चाहिँ सात सिमाना छुट्याएको छ भनेर थाहा पाउँदाखेरि 760को सम्पूर्ण जग्गा नै देखाएर लियनमा पैसा लिएको भन्ने कुरो जानकारीमा आयो।
जब पैसा र पावरले देशको कानुन र विधिलाई खरिद गरिदिन्छ, तब त्यस देशको सार्वजनिक सम्पत्तिहरू सीमित वर्गले रजाई गर्दछ। यस्तै एउटा घराना समूहको रजाइमा परेको सरकारी जग्गा हो नेपाल बाल संगठनको जग्गा, जहाँ विशाल समूह नामको एउटा घराना व्यापारीहरूले शैक्षिक धन्दा चलाएका छन्। वर्षौंदेखि विशाल समूहको एकल कब्जा हुँदै आएको बाल संगठनको उद्देश्य र इतिहास यस्तो थियो। यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य हो सरकारी संस्था नेपाल बाल संगठनको, जसको उद्देश्य हो देशभरका अनाथ बालबालिकाको शिक्षा दीक्षाको व्यवस्था गर्नु। त्यही उद्देश्यका साथ सरकारले यस नेपाल बाल संगठनको स्थापना गरेको थियो। विक्रम सम्वत 2021 सालमा आजभन्दा करिब 60 वर्ष पहिले स्थापना गरिएको यो एउटा लोक कल्याणकारी संरचनासँग अनाथ र असहायहरूको भविष्य जोडिएको थियो र छ पनि। असहाय र अनाथ बालबालिकाहरूको भविष्यसँग जोडिएको नेपाल बाल संगठनको अहिलेको हालत भने यस्तो छ, यो हेर्नुहोस्। पञ्चायती व्यवस्थाको समय हो जति बेला प्रजातन्त्रको हरण गरी निरङ्कुश पञ्चायती व्यवस्था लागू गरिएको आरोप थियो तत्कालीन राजा महेन्द्रलाई। तर उनै निरङ्कुश भनिएका राजाको दूरदर्शिताले नेपाल बाल संगठन स्थापना भएको थियो। उनै राजा महेन्द्र शाहको पालामा बडा महारानी रत्न राज्य लक्ष्मीबाट थालनी गरिएको हो यस पवित्र विशुद्ध सामाजिक कल्याणकारी सरकारी संस्था। अनाथ र असहायहरूलाई शिक्षा दीक्षासँगै भरण पोषण पनि गर्ने गरी यो नेपाल बाल संगठन स्थापना भएको हो। राज्यको पवित्र उद्देश्यका साथ स्थापना भएको यो नेपाल बाल संगठन नेपालमा प्रजातन्त्रको पुनर्स्थापना हुनु पूर्व दरबार जस्तै व्यवस्थित थियो।
राजपरिवारले सञ्चालन गरेको भन्ने बित्तिकै यसको हायरार्की राजपरिवारकै जस्तो थियो त्यो बेला। यहाँ चाहिँ गेटबाट भित्र छिर्दाखेरि पनि आर्मी बस्या हुन्थ्यो, सजिलै भित्र छिर्न पाइँदैन थियो विशेष दिवसमा भन्दा बाहेक। बाल दिवस यहीँभित्र कम्पाउन्डमा मनाउने गरिन्थ्यो। त्यो अवसरमा अरू बालबालिकालाई पनि प्रवेश भयो होला, नत्र भने जोसुकै मान्छे छिर्न पाउँदैन थियो।
हो। यति बेला बाल संगठनको यो दृष्टान्त देख्दा सपना जस्तै लाग्न सक्छ जो कोहीलाई पनि, किनकि अहिले यसको गरिमा, ओज र गौरवमय इतिहासलाई कौडीको भाउमा मिल्काइएको छ। तत्कालीन श्री 5 सरकारले राणा दरबार अधिग्रहण गरेर नेपाल बाल संगठनको नाममा ल्याइएको थियो। यही बाल संगठनले बाल मन्दिर सञ्चालन गरेर शिक्षा दीक्षा दिइने गरिएको छ। तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेरकी कान्छी रानीको नाममा सीता दरबार बनाइएको थियो। तामाङ समुदायकी दिलकुमार ब्लोन अर्थात् तामाङलाई भीम शमशेरले बडा महारानी बनाएका थिए।
उनै दिलकुमारी अर्थात् बडा महारानी सीताको नाममा रहेको थियो यो सीता दरबार। यो दरबार सहितको 119 रोपनी बढी जग्गा अधिग्रहण गरेको थियो, जसमध्ये यति बेला नेपाल बाल संगठनको नाममा 52 रोपनी र ललित कला लगायत संस्थाहरूलाई दिएको छ। 2047 पूर्व यहाँको भौतिक संरचना अत्यन्तै व्यवस्थित थियो। सरकारबाट प्रत्यक्ष निगरानीमा रहेको संस्था भएकोले यसको रेखदेख व्यवस्थित थियो। सरकारले राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार नेपाल बाल संगठन स्थापना गरेर बाल मन्दिर सञ्चालन भएको थियो। मुलुककै संघीय राजधानी काठमाडौँ यसैको मुटुमा रहेको छ यो बाल मन्दिर। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्सालमा रहेको छ बाल मन्दिर। मालपोत कार्यालय दिल्ली बजारको अभिलेख अनुसार 760 किता नम्बरको यो क्षेत्रफलमा 52 रोपनीको जग्गा छ, जुन जग्गा हालको प्रचलित मूल्यमा सुनभन्दा बढी महँगो छ। सुनकै भाउभन्दा पनि बढी मूल्यमा रहेको यस जग्गा अरबौंको राज्यको सम्पत्ति हो। तर यति महँगो सरकारी जग्गा कौडीको भाउमा जग्गा लिजमा दिएको छ। बालुवाटार जग्गा प्रकरणलाई पनि मात खुवाउने गरी सरकारी जग्गा स्वार्थ समूहहरूको मुठीमा पुगेको छ। नेपालकै घराना समूहको जब यस बाल संगठनमाथि नजर पर्यो तबदेखि बाल संगठनमा ग्रहण लाग्न थाल्यो। बृहस्पति विद्या सदनको नाममा एक शैक्षिक माफिया बाल संगठनको जग्गामा छिरेको छ। यो शैक्षिक माफिया 2049 साल माघ महिना 27 गतेदेखि यहाँ जरा गाडेर बसेको मात्रै छैन, अब सरकारी जग्गा नै हडप्ने योजनाका साथ छलछाम र तिगडम भइरहेका छन्। बिना प्रतिस्पर्धा बृहस्पति सदनले लिएको मात्रै छैन, उसले भारतीय स्कुल राई स्कुललाई सबलिजमा दिएर मोटो रकम उठाइरहेको छ। स्वार्थ समूहको लगानीमा भव्य तारे शैक्षिक धन्दा निर्वाध रूपमा चलिरहेको छ। यतिसम्म कि आउँदो विक्रम सम्वत 2132 सम्म यही बृहस्पति विद्या सदन नामको शैक्षिक माफियाले यसै गरी उपभोग गर्नेछ। यस बाल मन्दिरको यस्तो दशा प्रारम्भ भएको प्रजातन्त्रको पुनर्स्थापनापछि हो। जब 2046 सालको राजनीतिक परिवर्तन भयो तबदेखि सत्ता र शक्तिको आडमा सार्वजनिक जग्गामाथि नामुद शैक्षिक व्यापारीहरूको आँखा लाग्यो। आफूलाई घराना व्यवसायी घोषणा गर्दै आएको विशाल समूहले वर्षौंदेखि सरकारी जग्गा कब्जा गरेको छ। उसलाई सरकारी जग्गा हडप्ने वातावरण र मेलोमेसो मिलाउने जनआन्दोलनका कमान्डर गणेशमान सिंह पुत्री रीता सिंह हुन्। उनी जब नेपाल बाल संगठनको अध्यक्ष भएर 30 वर्ष रजाई गरिन्, त्यही मौकामा शैक्षिक माफियाहरू बाल मन्दिरको जग्गामा छिरे। त्यसै दिनदेखि यस बाल मन्दिरको दुर्दिन सुरु भएको हो। दर्शकवृन्द, यो नेपाल बाल संगठनको स्थापना पवित्र उद्देश्यले गरिएको थियो। देशभरका अनाथ बालबालिकाहरूको शिक्षा, दीक्षा र भरण पोषणको समेत उद्देश्य थियो। यही पवित्र उद्देश्यका साथ तत्कालीन राजा महेन्द्रको पालामा यस्तो कदम उठाइएको थियो। बाल संगठनको रूपमा अघि सारिएको एउटा कल्याणकारी सरकारी संस्थाको ओजपूर्ण र गौरवमय इतिहास थियो। यही लामो इतिहास बोकेको नेपाल बाल संगठनको यति बेला हालत भने निकै दयनीय र टिटलाग्दो छ। सीमित व्यापारीलाई पोस्ने गरी गरिएको गलत सम्झौताले यसको हालत यस्तो भएको हो। बाल संगठनलाई नामेट पार्ने गरी गरिएको यस्तो कुकर्मका पात्रहरू को को हुन् त्यो देखाउने छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बाल संगठनको जग्गामा भव्य महल बनेका छन्। तारे स्कुलका शैक्षिक धन्दा निर्वाध रूपमा चलिरहेका छन्। जहाँ जग्गा लिजका नाममा बिना प्रतिस्पर्धा एउटै घराना व्यापारीलाई पटक पटक सम्झौता गरेर दिएको छ।
बाल संगठनको अस्तित्व नै सखा पार्ने गलत मनसायले सम्झौताहरू भएका छन्। बदनियतपूर्ण उद्देश्यले करिब 32 वर्ष यता बाल संगठनको जग्गा लिजमा दिएको छ। ऐन कानुन र विधिले समेत नचिन्ने गरी गरिएको जालझेलपूर्ण बेधर्म थियो। यस्तो बेधर्म गर्न एक व्यक्तिले मात्रै सम्भव हुन्न र हुँदैन पनि। यहाँ तत्कालीन बाल संगठनका पदाधिकारी र विशाल समूहको तर्फबाट बृहस्पति विद्या सदनको नाममा सम्झौता भएका थिए। बाल संगठन ध्वस्त पार्ने गरी सम्झौता गर्ने मानिसहरू यी हुन्। यी रिपोर्ट हेर्नुहोस्।
यो 6-7 पटकै गरेर यसको चाहिँ 28 रोपनी 5 आना जग्गा बृहस्पति विद्या सदनलाई दिएको देखिन्छ। यो हेर्दा कागजले बोल्ने कुरा हुन्, थुप्रै अनैतिक कार्यहरू भएको देखिन्छ।
बाल संगठनको यो सरकारी जग्गा लिजको आवरणमा कब्जा हुँदै आएको हो। त्यसको प्रारम्भ 2049 सालदेखि हो, जहाँ प्रचलित कानुन र मापदण्डको चरम उल्लङ्घन गर्दै बिना प्रतिस्पर्धा बृहस्पति विद्या सदन नामको निजी शैक्षिक माफियालाई दिएको थियो।
सबैभन्दा पहिलो कुरा चाहिँ यो जग्गा लिजमा यसरी कुनै पनि प्रतिस्पर्धा बिना जसलाई मन लाग्यो उसैलाई र जुन शर्तमा मन लाग्यो सोही शर्तमा दिन पाउने कानुनी व्यवस्था छैन। यसमा राज्यको संलग्नता छ, संस्थामा, जग्गामा राज्यको संलग्नता भएको कुनै पनि प्रकारको स्रोत अथवा कुनै पनि प्रकारको सेवा वा वस्तु खरिद गर्दा वा बिक्री गर्दा वा कुनै पनि अन्य शर्तमा कसैलाई प्रदान गर्दा सार्वजनिक खरिद ऐन अन्तर्गत प्रतिस्पर्धा गराएर अनि त्यसमध्ये छानिएकोलाई दिन पर्ने एउटा कानुनी व्यवस्था छ। यसमा स्टेटको इन्भल्भमेन्ट भएको हुनाले व्यक्तिहरूले चाहिँ आफ्नो नाममा रहेको सम्पत्ति, कम्पनीहरूले आफ्नो नाममा रहेको सम्पत्ति जोसुकैलाई पनि यसरी दिन सकिन्छ जसरी अहिले दिएको छ। यसैले यो प्रकृतितः नै यस्तो खालको सम्झौता गरेर कसैलाई दिन पाउने नै होइन। हामीले सार्वजनिक खरिद ऐनको यसमा हुबहु लागू नभएको देखेको भएको हुनाले यो वैधानिक छ भन्न सकिँदैन।
शैक्षिक व्यापारी तथा विशाल समूहका मानिसहरूको प्रलोभनमा परेर सरकारी सम्पत्तिमाथि ब्रह्मलुट भएको पाइएको छ, जहाँ नेपाल बाल संगठनकी पूर्व अध्यक्ष रीता सिंह मुख्य जिम्मेवार हुन्। उनले सरकारी पदको चरम दुरुपयोग गर्दै सरकारी सम्पत्तिमाथि राईदाई गरेकी थिइन्। सरकारी सम्पत्ति निश्चित घरानाको हातमा पुर्याउन सम्झौता गर्ने मानिसहरू यी हुन्, यो हेर्नुहोस्। पहिलो सम्झौता मिति 2049 माघ महिना 27 गते मंगलबार। लिज सम्झौता अवधि 3 वर्ष। जग्गा क्षेत्रफल 5 रोपनी 9 आना। मासिक भाडा 50,000। 2049 माघ 27 गतेदेखि 2052 फागुन 1 गतेसम्म। हस्ताक्षर गर्ने मानिसहरू श्याम कुमार आले महासचिव नेपाल बाल संगठन, अन्जु बस्नेत सदस्य नेपाल बाल संगठन, राजेन्द्र मान जोशी सदस्य नेपाल बाल संगठन, प्रमोद पौडेल सदस्य नेपाल बाल संगठन, मधुर शर्मा सदस्य नेपाल बाल संगठन। बृहस्पति विद्या सदन तर्फबाट चिरणजीवी तिवारी अध्यक्ष बृहस्पति विद्या सदन। साक्षीहरू पुरुषोत्तम राज जोशी संस्थापक विद्या सदन, आनन्द गुरुङ काठमाडौँ, मुरारी तिवारी काठमाडौँ। दोस्रो सम्झौता मिति 2053 पौष 28 गते। लिज सम्झौता अवधि 8 वर्ष। बृहस्पति विद्या सदनका तर्फबाट चिरञ्जीवी तिवारी अध्यक्ष बृहस्पति विद्या सदन। दोस्रो पक्ष नेपाल बाल संगठन तर्फबाट प्रचण्ड राज प्रधान महासचिव नेपाल बाल संगठन। साक्षीहरू पुरुषोत्तम राज जोशी, जग्गा 9 रोपनी, मासिक भाडा 1,50,000। तेस्रो सम्झौता मिति 2058 जेठ 8 गते। प्रथम पक्ष नेपाल बाल संगठनका तर्फबाट गणेश भक्त श्रेष्ठ, महासचिव नेपाल बाल संगठन। दोस्रो पक्ष बृहस्पति विद्या सदनका तर्फबाट पुरुषोत्तम राज जोशी, प्रमुख संस्थापक बृहस्पति विद्या सदन। साक्षीहरू गोगेन्द्र बहादुर शाही, टिकामणि निखानी। चौथो सम्झौता मिति 2072 श्रावण महिना 3 गते। सम्झौताका हस्ताक्षरहरू पुरुषोत्तम राज जोशी, बृहस्पति विद्या सदन, रीता सिंह, अध्यक्ष नेपाल बाल संगठन। साक्षीहरू तुलसी नारायण श्रेष्ठ, उपाध्यक्ष नेपाल बाल संगठन, सुभाष कुमार पोखरेल, महासचिव नेपाल बाल संगठन, मनोहर गोपाल श्रेष्ठ, कोषाध्यक्ष नेपाल बाल संगठन, सुमन शाक्य, उपमहासचिव नेपाल बाल संगठन, दिपदास श्रेष्ठ, नेपाल बाल संगठन, कृष्ण शङ्कर शाह, सदस्य एवं स्रोत व्यवस्थापन तथा परिचालन उपसमिति संयोजक नेपाल बाल संगठन, प्रवीण राज जोशी, सञ्चालक बृहस्पति विद्यालय व्यवस्थापन प्राली, सुमन थिङ लामा, प्रिन्सिपल बृहस्पति विद्यालय व्यवस्थापन प्राली, रोहित रत्न प्रधान, परीक्षा संयोजक बृहस्पति विद्यालय व्यवस्थापन प्राली, उत्तमराज विष्ट, लेखा अधिकृत बृहस्पति विद्यालय व्यवस्थापन प्राली, विनोद प्रसाद बडाल, अधिकृत प्रशासन बृहस्पति विद्यालय व्यवस्थापन प्राली। 2072मा दुवै पक्षबीच अर्को पूरक सम्झौता, यो पनि हेर्नुहोस्। 2072 जेठ महिना 21 गते पहिलो पूरक सम्झौता। जति बेला पूरक सम्झौता गरियो त्यति बेला मुलुक महाभूकम्पले जरजर भएको थियो। यस्तो विपत्तिको बेलामा पनि सरकारी सम्पत्तिलाई नामुद व्यापारीलाई बुझाइयो, जुन विषयमा हामीले नेपाल बाल संगठनका तत्कालीन महासचिव सुभाष कुमार पोखरेललाई यस विषयमा जानकारी लिने प्रयास गर्यौं, तर उनी सम्पर्कमा आउन चाहेनन्।
तुरुन्तै त्यो 13 रोपनी थपेर फेरि 20 वर्ष 1 वर्ष अझ उनीहरूले बढाएका छन्।
हो, सरकारी जग्गा लिजमा दिन नपाइने पनि होइन, तर विधिसम्मत र प्रतिस्पर्धाको माध्यमबाट दिनु पर्दथ्यो। विडम्बना, यहाँ त सरासर उही शैक्षिक माफिया बृहस्पति विद्या सदनलाई बुझाइएको छ, त्यो पनि आउँदो विक्रम सम्वत 2132 सालसम्मका लागि। यसैबाट थाहा हुन्छ कि सरकारी जग्गा लिजको आवरणमा विशाल समूहलाई पोस्नका लागि यस्ता कानुन विपरीत सम्झौता गरिए। यही सम्झौतामै टेकेर बाल संगठनको 52 रोपनी जग्गा नै खर्लप्पै खाने उद्देश्यका साथ यहाँ भौतिक संरचना समेत बनाइएको छ।
यो 6-7 पटकै गरेर यसको चाहिँ 28 रोपनी 5 आना जग्गा बृहस्पति विद्या सदनलाई दिएको देखिन्छ। यो हेर्दा कागजले बोल्ने कुरा हुन्, थुप्रै अनैतिक कार्यहरू भएको देखिन्छ।
दर्शकवृन्द, बाल संगठनको जग्गामा भव्य महल बनेका छन्। तारे स्कुलहरूका शैक्षिक धन्दा निर्वाध रूपमा चलिरहेका छन्, जहाँ जग्गा लिजका नाममा बिना प्रतिस्पर्धा एउटै घराना व्यापारीलाई पटक पटक सम्झौता गरेर दिएको छ। बाल संगठनको अस्तित्व नै सखा पार्ने गलत मनसायले सम्झौताहरू भएका छन्। बदनियतपूर्ण उद्देश्यले करिब 32 वर्ष यता बाल संगठनको जग्गा लिजमा दिएको छ। ऐन कानुन र विधिले समेत नचिन्ने गरी गरिएको जालझेल पूर्ण बेधर्म थियो। यस्तो बेधर्म गर्न एक व्यक्तिले मात्रै सम्भव हुन्न र हुँदैन पनि। यहाँ तत्कालीन बाल संगठनका पदाधिकारी र विशाल समूहको तर्फबाट बृहस्पति विद्या सदनको नाममा सम्झौता भएका थिए। बाल संगठन ध्वस्त पार्ने गरी सम्झौता गर्ने मानिसहरू यी हुन्। यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, यो रिपोर्ट हेरिसकेपछि तपाईले पक्कै पनि थाहा पाउनुभयो होला, काठमाडौँको मुटुमै रहेको यति महँगो र ऐतिहासिक सरकारी जग्गा सिध्याउन को को मानिसहरू लागेका रहेछन् भन्ने कुरा। सरकारी जग्गा सिध्याउने यस्तो खेलमा तपाई हामी जस्ताले कल्पना पनि गर्न सक्दैनौँ। तर यहाँ गणेशमान पुत्री तथा कङ्ग्रेस नेता प्रकाशमान सिंहकी बहिनीले नामुद व्यापारीहरूलाई पोस्ने गरी यस्तो डरलाग्दो सम्झौता गरेकी थिइन्, जुन सम्झौता अनुसार विक्रम सम्वत 2132 सम्म बृहस्पति सदनले शैक्षिक व्यापार चलाउन मात्रै होइन, बाल संगठनको 52 रोपनी जग्गा कुम्ल्याउने नामुद व्यापारीहरू को को हुन् त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, बाल संगठनको जग्गामा भव्य महल बनेका छन्। तारे स्कुलका शैक्षिक धन्दा निर्बाध रूपमा चलिरहेका छन्, जहाँ जग्गा लिजका नाममा बिना प्रतिस्पर्धा एउटै घराना व्यापारीलाई पटक पटक सम्झौता गरेर दिएको छ। बाल संगठनको अस्तित्व नै सखा पार्ने गलत मनसायले सम्झौताहरू भएका छन्। बदनियतपूर्ण उद्देश्यले करिब 32 वर्ष यता बाल संगठनको जग्गा लिजमा दिएको छ। ऐन कानुन र विधिले समेत नचिन्ने गरी गरिएको जालझेलपूर्ण बेधर्म थियो। यस्तो बेधर्म गर्न एक व्यक्तिले मात्रै सम्भव हुन्न र हुँदैन पनि। यहाँ तत्कालीन बाल संगठनका पदाधिकारी र विशाल समूहको तर्फबाट बृहस्पति विद्या सदनको नाममा सम्झौता भएका थिए। बाल संगठन ध्वस्त पार्ने गरी सम्झौता गर्ने मानिसहरू यी हुन्। यो रिपोर्ट हेर्नुहोस्।
जुनमा चाहिँ झन्डै 52 रोपनी छ, त्यो जग्गा नै सबै लियनमा देखाएर पैसा निकाल्या हो कि त्यो चाहिँ सात सिमाना छुट्याएको छ भनेर थाहा पाउँदाखेरि 760को सम्पूर्ण जग्गा नै देखाएर लियनमा पैसा लिएको भन्ने कुरो जानकारीमा आयो।
विशाल समूह नामको घराना कम्पनी खोलेर यी मानिसहरूले सरकारी जग्गा हडप्छन्, जहाँ उनीहरू सत्ता र शक्तिको आडमा सरकारी जग्गा खर्लपै खान्छन्। प्रारम्भमा यिनीहरू सियो बनेर छिर्छन् अनि अन्तिममा फाली बनेर निस्कन्छन्। यो एउटा यस्तो उदाहरण हो, बाल संगठनको 5 रोपनी जग्गा लिजमा लिएर 29 रोपनी जग्गा कब्जा गरेको प्रसङ्ग, जहाँ विशाल समूहको नाममा बाल संगठनको 52 रोपनी जग्गा खाने गरी बृहस्पति विद्या सदनको नामको शैक्षिक धन्दा चलाएका मानिसहरू यी हुन्। पुरुषोत्तम राज जोशी, प्रवीण राज जोशी, प्रज्वल राज जोशी, विशाल अग्रवाल, निकुञ्ज अग्रवाल, अर्पित अग्रवाल, अनुज अग्रवाल। विशाल, निकुञ्ज, अर्पित र अनुज विशाल ग्रुपका निर्देशकहरू हुन्। हो, यी शैक्षिक माफियाहरूले यसरी चाँजो पाँजो मिलाएका छन् कि जहाँ सरकारले चाहेर पनि हटाउन नसकोस्। यही सम्झौताको ठेली बोकेर अदालत धाउने उनीहरूको योजना हो। अदालतको सहारा लिएर सरकारी जमिनमा वर्षौं शैक्षिक धन्दा गर्न पाइयोस् भन्ने उद्देश्य हो उनीहरूको। यस्तो सबै खाली सेटिङ मिलाउने उनै मानिस हुन् रिता सिंह। जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान पुत्री तथा कंग्रेस नेता प्रकाशमान सिंहकी बहिनी समेत रहेकी उनै रिता सिंहकै साथ र सहयोगमा यी शैक्षिक माफियाहरूले बाल संगठनको जग्गा कब्जा गरेका हुन्। बाल संगठनकी पूर्व अध्यक्ष रिता सिंहले मिति 2072 जेठ 21 गते बृहस्पति विद्या सदनका मानिसहरूसँग सम्झौता गरेकी थिइन्। उनले गरेको सम्झौतामा ब्याङ्कबाट कर्जा सुरक्षण गर्न भनिएको छ। यो हेर्नुहोस्।
यो लियनको चाहिँ उहाँहरूले 72 सालमा एउटा पूरक सम्झौता गरेको देखिन्छ। पूरक पटक पटक गर्दै सम्झौतामा अन्तिम सम्झौता भने 72 सालको रह्यो। त्यसमा चाहिँ अब सबलिजमा दिन पाउने, लियनमा दिन पाउने भनेर राखेको हुनाले 700 हिजो अस्ति मात्रै मैले नि यो एक हप्ता 10 दिन मात्रै भयो, मलाई दिमागमा एउटा चाहिँ कौतूहलता थियो, यो 760 जग्गामा त झन्डै 52 रोपनी जग्गा चाहिँ एउटा किता मात्रै हुन चाहिँ अब त्यो बेला बाल सङ्गठनले प्राप्त गर्दा 119 रोपनी 12 जग्गा हो, तर त्यसमध्ये पनि 760को एउटा किता छ जुनमा चाहिँ झन्डै 52 रोपनी छ। त्यो जग्गा नै सबै लियनमा देखाएर पैसा निकाल्या हो कि त्यो चाहिँ सात सिमाना छुट्याएको छ भनेर हिजो अस्ति मात्रै मलाई लाग्छ यो 8-10 दिन मात्रै भयो थाहा पाउँदाखेरि 760को सम्पूर्ण जग्गा नै देखाएर लियनमा पैसा लिएको भन्ने कुरो जानकारीमा आयो। अनौपचारिक जानकारी हो, हामीलाई यसलाई औपचारिकता दिन बाँकी नै छ।
हो, सम्झौतामाथि सम्झौता गरेर सरकारी जग्गा निहित स्वार्थ रहेका व्यापारीहरूको हातमा पुर्याइएको छ। सुनियोजित रूपमा सरकारी जग्गा हडप्ने गरी विशाल समूहले बृहस्पति सदनको नाममा शैक्षिक धन्दा चलाएको मात्रै छैन, सबलिजमा राय स्कुललाई दिएको छ, जहाँ उसले पनि भव्य तारे महल बनाएको छ। सरकारी सम्पत्तिमा यो रजाई देख्दा जो कोहीको मन पनि चसक्क दुख्छ, किनकि करुवा बोकेर आएको एउटा घरानाले आफ्नो व्यवसाय चलाएको छ। बाल संगठनलाई बर्बाद पार्ने गरी सम्झौता गरिएको छ, जुन सम्झौताको बुँदा नम्बर 6 मा यस्तो उल्लेख गरिएको छ।
अनि त्यही 72मा
यसरी सम्झौतामा बुँदा नम्बर 6 मा भनिए अनुसार जग्गा र सो जग्गामा बृहस्पति विद्या सदनले निर्माण गरेको भौतिक संरचना कर्जा प्रदायक संस्थामा सुरक्षणमा राख्ने अधिकार दिएको छ। सरकारी जग्गा कतै धितो राख्न पाइँदैन, तर तत्कालीन बाल संगठन अध्यक्ष रीता सिंह सहितका मानिसहरूको स्वार्थपूर्ण उद्देश्यले 760 नम्बरको कित्ताको जग्गा ब्याङ्कमा कर्जा सुरक्षणको अधिकार दिएको छ। सरकारी जग्गा नै ब्याङ्कमा कर्जा सुरक्षण गर्न दिनु भनेको त्यो सरासर गैरकानुनी हो। यति मात्र होइन, विशाल समूहलाई सरकारी जग्गा कब्जा गर्ने गरी मिति 2072 जेठ 21 गते गरिएको सम्झौताको बुँदा नम्बर 4 मा 43 वर्षका लागि लिजमा दिने गरी हस्ताक्षर गरिएको छ। जुन सम्झौताको बुँदा 4 अनुसार बृहस्पति विद्या सदनले आउँदो मिति 2132 को अवधिसम्म संगठनको जग्गा उपभोग गर्न पाउनेछ। बाल संगठनको जग्गा लिज प्रकरणमा बदमासी भएको भन्दै सरकारले छानबिन समिति गठन गर्यो। जग्गा लिज प्रकरणमा हिनामिना गरेको भन्दै सरकारले एक जाँचबुझ आयोग पनि बनाएको थियो। त्यस आयोगले 2077 कार्तिकमा सरकारलाई प्रतिवेदन बुझाए पनि अहिलेसम्म गुमनाम छ। घराना व्यापारी विशाल समूहको दबदबा मात्रै होइन, कंग्रेस नेता प्रकाशमान सिंहकै कारण सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्ने आँट गरेको छैन। विशाल समूह जस्ता घराना र कंग्रेस नेता प्रकाशमान सिंहकै कारण सरकार प्रमुखहरू डराउँदै आएको पाइएको छ। यद्यपि पछिल्लो समय सरकार पुनर्गठन भएसँगै गृहमन्त्रीमा रवि लामिछाने आएका छन्। उनै गृहमन्त्री लामिछानेले सरकारी जग्गा फिर्ता ल्याउने भन्दै वाचा गरेका छन्।
यो अघिल्लो पटक एउटा 77 जिल्लामा चाहिँ नि सरकारी जग्गाहरू हडपिएको, व्यक्तिका नाममा, कुनै संस्थाका नाममा कहीँ गएको जस्तो त्यसलाई चाहिँ फिर्ता ल्याउने एउटा अभियान सुरु भएको थियो। त्यसलाई निरन्तरता प्रदान गर्ने र अझ प्रभावकारी बनाउने। सरकारी जग्गा सरकारको सम्पत्ति हो, त्यो कुनै व्यक्तिको या कुनै कसैको संस्था, निजी संस्थामा गएको छ भने त्यसलाई यथाशक्य छिटो ल्याउने जुन अभियानको निरन्तरतालाई नै मैले आफ्नो पहिलो निर्णय भनेर मानेको छु।
हो, गृहमन्त्री लामिछानेले सरकारी जग्गा फिर्ता ल्याउने बताएका छन्। उनले जे वचन दिएका छन् सोही अनुसार नेपाल बाल संगठनको जग्गा फिर्ता लिए भने जनताले स्याबास गृहमन्त्रीज्यू भन्नेछन्। यदि वचन अनुसार व्यवहारमा देखिएन भने जनता र देशका लागि जुन जोगी आए पनि काने चिरेको हुनेछ। पक्कै पनि दर्शकवृन्द, आज यो देशमा जे जस्तो व्यथिति र विकृति छन् ती विकृति र व्यथितिकै कारक भनेकै यो देशका ठुला बडा भनादाहरूबाटै हो। आम जनताको राज्य सत्तामा पहुँच नपुग्ने मात्रै होइन, आम जनताले त्यस्ता बेधर्म गरेर अकुत सम्पत्ति जोड्ने कल्पना पनि गर्दैन। तर तिनै जनताको मत लिएर राजनीतिक गर्नेहरूका आफन्त र आसेपासेहरूको राजनीतिक भर्तीको मौकामा सीमित समूहले फाइदा उठाउँदै आएको छ। यस्ता मौकामा चौका हान्दै नेपाल बाल संगठनको जग्गा हडप्ने विशाल समूह र उनका कारिन्दाहरू यी हुन्। यो रिपोर्ट हेर्नुहोस्। हो दर्शकवृन्द, आज बाल संगठनको जग्गा विशाल समूहले कब्जा गरेको छ। सत्ता र शक्तिको आडमा छिरेको विशाल समूहले यति बेला 29 रोपनी जग्गा कब्जा गरेको मात्रै होइन, ब्याङ्कमा कर्जा सुरक्षणका लागि समेत सम्झौतामा अधिकार दिएको छ। सम्झौतामाथि सम्झौता गरेर विशाल समूहलाई पोस्ने गरी तत्कालीन बाल संगठनकी अध्यक्ष रीता सिंह सहितका मानिसहरूले यस्तो धन्दा गरेका हुन्। जानी जानी सरकारी सम्पत्तिको हानि नोक्सानी हुने गरिएको यस्तो बेधर्मलाई क्षमा नहोस्। सरकारले दह्रो मुटु बनाएर नेपाल बाल संगठनको 52 रोपनी जग्गा फिर्ता लिन हिम्मत गरोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।